खै कसरी भनौँ तिमीलाई, आज मन यति भारी भएको छ कि शब्दहरू पनि साथ दिन मानिरहेका छैनन्। मलाई थाहा छ, बारम्बार फोन गर्नु मेरो गल्ती थियो। सायद केही कारणले तिमी रिसायौ, तर एकछिन सोचेको छौ तिमीले, म किन बारम्बार तिमीलाई सम्झिन्छु भनेर? म त यहाँ सात समुन्द्र पारि छु, यो बिरानो देशमा जहाँ आफ्नो भन्ने कोही छैन। यहाँ भिड धेरै छ, तर मन बुझ्ने मान्छे कोही छैन। दिनभरि काममा व्यस्त भए पनि रात पर्न साथ एक्लोपनले झन् जोडले सताउँछ। त्यो बेला मनले रोज्ने आवाज तिमी नै हो, सुन्न मन लाग्ने शब्द तिमीका नै हुन्छन्। त्यसैले समय मिल्यो भने, मनले थेग्न सकेन भने म तिमीलाई फोन गर्छु। बोल्नका लागि होइन, मन हलुका बनाउन, आफ्नोपन महसुस गर्न। तर कहिलेकाहीँ लाग्छ, मेरो भावना तिमीले किन बुझ्दैनौ? म यहाँ गरेको दुःख कसका लागि हो? के त्यो हाम्रो भविष्यका लागि होइन र? मेरो हरेक पसिनाको थोपा तिम्रै खुसीका लागि बहिरहेको छैन र? म सोचिरहन्छु, मेरो खुसी तिमीसँग जोडिएको छ र तिम्रो खुसीमा नै मेरो संसार बस्छ। तर जब तिमी टाढा भएको जस्तो लाग्छ, जब तिमी रिसाएको महसुस हुन्छ, त्यो बेला यो दूरी झन् पीडादायक बन्छ। यो बिरानो देशमा मसँग खुलेर बोल्ने कोही हुँदैन। मनको कुरा राख्ने ठाउँ पनि तिमी नै हौ। त्यसैले माया, मेरो फोनलाई झर्को नमानिदेऊ, यसलाई माया सम्झिदेऊ। म त टाढा छु, तर मेरो मन, मेरो भावना, मेरो माया सधैँ तिमीमै अडिएको छ। यदि कहिल्यै मैले तिमीलाई दुःख दिएको छु भने मलाई माफ गरिदेऊ, तर यति मात्र बुझिदेऊ, म तिमीलाई मात्र होइन, तिमीभित्रै आफ्नो सारा संसार देख्छु। हो, तिमीभित्रै आफ्नो सारा संसार देख्छु।